नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ खबर दार्जिलिङ च्यानल। विभिन्न समाचारहरूको निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
तर एक प्रकारले चाहिँ दुईजना सँगै
तल राख। मृत्यु हुनु धेरैजनालाई चिन्ता फिकर अस्तिको दिनदेखि लागेको छ। उहाँहरूको विषयमा भन्नुपर्दा हाम्रा अलुस दाजु अनि भाउजू एउटा धर्म मण्डलीको लागि एउटा सहयोग पुर्याउने उनीहरू थिए भने आफ्नो घरको परिवारको सबै कुरोहरू मिलाउने साथसाथै यो गाउँको समाजको एउटा ठुलो अङ्ग हुनुहुन्थ्यो। गतको महिनादेखि जो हाम्रो सोनादा पल्लीमा जुन जुन प्रोग्रामहरू भयो, उहाँहरूले एकदमै हाम्रो लागि सहायता, काम कुरोदेखि लिएर खाना पकाउनुदेखि लिएर सब कुरोमा उहाँहरूले सघाउनु भएको थियो। यो हाम्रो आँखा अगाडि छ। तर अस्तिको दिन 31 तारिक जब हामी हाम्रो कलबारी तीर्थस्थानमा हामी प्रार्थना गर्दै थियौँ, त्यो बेलामा फोन आयो, उहाँहरू सिलगढी जानुभएको रहेछ। अनि फोनमा यसरी कुरा हुँदाखेरि उहाँहरूको चढेको गाडी एक्सिडेन्ट भयो भन्ने कुरा सुन्दाखेरि हामीलाई यति साह्रो दुःख लाग्यो, हाम्रा पुरोहितहरूलाई, सिस्टरहरूलाई यति साह्रो दुःख लाग्यो। तत्कालै उहाँहरू जानुभयो। गएर हेर्दा हाम्रो भाउजू बितिसकेको थियो। साथसाथै हाम्रो दाजु अलुस उहाँलाई सिलगढी रेफर गरिएको थियो। हामीलाई सुर्ता लाग्यो, सायद परमेश्वरले सबै कुरो ठिक गरिदिनुहुन्छ भन्ने हामीलाई विश्वास थियो। तर अभाग्यवश हामीबाट उहाँहरू बिदा भएर जानुभयो। खदा लाउनु सक्नुहुनेछ तपाईँहरूले।
येशूको व्यथापूर्ण दुःखभोगद्वारा, येशूको व्यथापूर्ण दुःखभोगद्वारा, येशूको व्यथापूर्ण दुःखभोग।
येशूको व्यथापूर्ण दुःखभोगद्वारा, येशूको
न त कुनै सृष्टिले शहीदहरूको रगत यहाँ बिउ झैँ छरिन्छ। शहीदहरूको रगत यहाँ बिउ झैँ छरिन्छ। न त मृत्युले, न त जीवनले, न त कुनै सृष्टिले। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झैँ यस जगतमा पनि पुरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराध माफ गर्नुहोस्, जसै हामी विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिरहेछौँ, अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। आमेन। प्रणाम मरिया।
अगाडि अलिक गेला बस्नु त, ओह्रालो पर्छ नि। अगाडि बस, अगाडि।
ला, फोन त बस्नु भयो।
जसरी पाइन्थ्यो, अहिले सधैँभरि छ, युग युगसम्म। आमेन। हाम्रो पापको माफ गर्नुहोस्, नरकदेखि बचाउनुहोस्, सबै आत्मालाई स्वर्गमा लैजानुहोस्, विशेष जसलाई
यो खदा चाहिँ यहाँ राखिदिनु भयो तल। खदा नि। अहिले तलबाट सफा गर्छु कि यो चाहिँ उहीँ फ्याँकिदिनुहोस्।
यहाँ होस्,
डल्लो बनाएर यहाँ तल।
अहिले यहाँ होस्। त्यहाँ मैला हुन्छ अहिले।
प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ।
चाहियो भने
धन्य तपाईँ नारी जातिमा, अनि धन्य तपाईँको गर्भको फल येशू। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूका लागि, अहिले र हाम्रो मरने बेलासम्म। आमेन। प्रणाम मरिया,
कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा, अनि धन्य तपाईँको गर्भको फल येशू। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूका।
हे प्रभु, यस राज्यमा तपाईँको मुखमण्डलको ज्योतिले यिनीहरू सुशोभित होऊन्, जहाँ तपाईँ जिउनु अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म।
पहिला यो हाल्नु नि। पहिला
हे सर्वशक्तिमान ईश्वरले हाम्रा यस परिवारका पिता अलुइस अनि आमा एन्जेलालाई यस लोकदेखि बोलाउनुभयो। यसकारण हामीले उनको शरीरहरूलाई यो माटोमा राख्दछौँ, जुन माटोबाट उनको सृष्टि भएको थियो। ख्रीष्ट मृतहरूमा सर्वप्रथम बौरी उठ्नुभयो। हामी यो विश्वास गर्दछौँ कि ख्रीष्टले हाम्रो नाशवान शरीरलाई पुनर्जीवित गराई उहाँको झैँ महिमामय बनाउनुहुनेछ। हामी हाम्रा पिता अलुइस अनि आमा एन्जेलाको निम्ति बिन्ती गर्दछौँ कि प्रभुले उनलाई परम शान्तिको निवासमा लैजाउन् अनि उनको शरीरलाई अन्तिम दिनमा पुनर्जीवित गराउन्। तपाईँहरूको प्रत्युत्तर हुनेछ, हे प्रभु हाम्रो बिन्ती सुन्नुहोस्।
हे प्रभु, हाम्रो बिन्ती सुन्नुहोस्।
हे सर्वशक्तिमान पिता, तपाईँले आफ्नो पुत्रलाई मृतहरूबाट पुनर्जीवित गराउनुभयो। हामी पूर्ण भरोसासँग बिन्ती गर्दछौँ, हे प्रभु आफ्ना विश्वासीहरूलाई मुक्ति दिनुहोस्।
हाम्रो बिन्ती।
हाम्रा यस परिवारका पिता अलुइस अनि आमा अन्जेलाले बप्तिस्मा संस्कारमा अनन्त जीवनको प्रतिज्ञा पाएका थिए। अब उनीहरूलाई आफ्ना सन्तानहरूको, विशेष गरेर सन्तहरूको सङ्गतिमा स्वागत गर्नुहोस्।
हे पिता, हाम्रो बिन्ती सुन्नुहोस्।
हामी आफ्ना मृत भाइ बहिनीहरू, आफन्तहरू अनि उपकारकहरूको निम्ति प्रार्थना गर्दछौँ। हे प्रभु, तपाईँ उनीहरूलाई पुण्य कामहरूको इनाम दिनुहोस्।
हे पिता, हाम्रो बिन्ती सुन्नुहोस्।
पुनरुत्थानको आशाले शान्तिको निन्द्रामा परेका सबैलाई तपाईँको साक्षात् दर्शन दिनुहोस्।
हे पिता, हाम्रो बिन्ती सुन्नुहोस्।
आफ्ना प्रियजनहरूको मृत्युमा शोक गर्नेहरूलाई कृपया सहायता अनि दिलासा दिनुहोस्।
हे पिता, हाम्रो बिन्ती सुन्नुहोस्।
तपाईँको उपासना गर्न भेला भएका हामी सबैलाई तपाईँको प्रतापमय राज्यमा बोलाउनुहोस्।
हे पिता, हाम्रो बिन्ती सुन्नुहोस्।
हामी सबै पिता परमेश्वरसँग हाम्रा प्रभु येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थना, जुन प्रार्थना हाम्रो यस परिवारका पिता अलुइस अनि आमा एन्जेलाले विश्वास साथ भन्दै आएका थिए, यही प्रार्थनाद्वारा पिता परमेश्वरको महिमा र प्रशंसा गर्दै हामी उहाँहरूको लागि प्रार्थना गरौँ अनि शोकित परिवारको लागि प्रार्थना गर्दै हामी एकसाथ भनौँ, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ,
तपाईँको नाम पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झैँ यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो दैनिकको भोजन आज हामीलाई दिनुहोस्। हाम्रो अपराध माफ गर्नुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई माफ गर्दछौँ। हामीलाई परीक्षणमा नहाल्नुहोस्, दुष्टबाट बचाउनुहोस्। आमेन।
हे माता मरिया, तपाईँ आफ्नो सेवक अलुइस अनि आमा एन्जेलाको शरण हुनुहोस् अनि यिनीहरूको रक्षा गर्नुहोस्, यिनीहरूको लागि बलिष्ठ मध्यस्थ भइदिनुहोस्। माता मरियाको निष्कलङ्क हृदय, धर्मी जोसेफ, स्वर्गमा भएका सबै रक्षक दूत अनि सन्तहरू, सन्त अलुइस, सन्त एन्जेला,
हाम्रो लागि बिन्ती गर्नुहोस्।
सबै परलोक भएका विश्वासीहरूको आत्माहरू, विशेष गरेर मृत आमा अनि बाबाहरूको आत्माको शान्तिको लागि उनीहरूको आत्माले शान्तिमा विश्राम गरून्।
आमेन।
पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा।
काँटी ठोक्नुपर्छ, काँटी ठोक्नुपर्छ, काँटी ठोक्नुपर्छ।
छैन त्यता त बाटो। ए, अनि उता घरमा चाहिँ पुग्छ। हुन्छ। कृष्ण, यो छुरी याद गरे, यो छुरी याद गर्न भनेको।